2007बाट यो टुरिज्म क्षेत्रमा यो ट्रेकिङ गाइडमा लागिराख्दाखेरि अहिले यो 2026 भनेपछि झन्डै झन्डै 19 वर्ष मेरो यो टुरिज्म सेक्टरमा बित्यो। मैले यो सुरु सुरुमा तपाईँको मैले लाइसेन्स लिइराख्दाखेरि पनि लाइसेन्स मात्रै भएर पनि नहुने रहेछ। अनि त्यो ठाउँको चाहिँ आफूलाई बाटो थाहा नहुने, सुरु सुरुमा आफू चाहिँ इङ्ग्लिस राम्रोसँग बोल्न नसक्ने गरिराख्दाखेरि उहाँ सरहरूले अब एसिस्टेन्ट गाइड भएर जानुहोस्, पोर्टर भएर जानुहोस् भनेर मैले प्रत्येक ठाउँमा, इभन मेरै गाउँ तामाङ हेरिटेज ट्रेल प्लस लाङटाङ, गोसाइकुण्ड यथावत ठाउँहरूमा मैले एकचोटि पोर्टर पनि गरेर अरू साथीहरूसँग पोर्टर गएर पनि हिँड्यो। अनि त्यसपछि अहिले यो थोराङला पासहरूमा म अरू साथीहरूसँग एसिस्टेन्ट गाइड भएर गएँ। अनि सुरु सुरुमा चाहिँ मैले अब उता आफ्नै तामाङ हेरिटेज ट्रेल, लाङटाङ, गोसाइकुण्ड पास गरेर यता यो सिन्धुपाल्चोकको चाहिँ त्यो तिम्बु भन्ने ठाउँमा निस्क्यो। सुरु सुरुमा त्यतै गऱ्यो र हाल चाहिँ म नेपालको जति पनि यो ट्रेकिङ डेस्टिनेसनहरू भएको ठाउँमा, अब एभरेस्ट नै किन नहोस्, एभरेस्ट बेस क्याम्प, यो थ्री पासदेखि लिएर यो Mustang, Upper Mustang, Annapurna Circuit, Annapurna Base Camp, कञ्चनजङ्घादेखि लिएर नेपालको अधिकांश यो ट्रेकिङ डेस्टिनेसन भएको ठाउँहरूमा म ट्रेकिङ गाइडको रूपमा काम गरेर सबै ठाउँमा पुगेको छु। तपाईँको मलाई एकदम यो गौरव लाग्छ। यो अब मान्छेको लाइफ जिन्दगीमा दुःख त जुनसुकै काम गरे पनि त्यो गर्दै गर्दाखेरि दुःख त केही न केही ठाउँमा दुःख त भइहाल्छन् पनि। जुनसुकै काम गर्दाखेरि तपाईँको सुख भन्ने चिज त कहीँ पनि छैन। मान्छेको जिन्दगी नै एउटा सङ्घर्ष नै हाम्रो जिन्दगी हो भन्ने जस्तै कतिपय ठाउँमा चाहिँ धेरै दुःख पनि हुन्छ। यो गरिराख्दाखेरि, हिमालमा गइराख्दाखेरि कति ठाउँमा अब भोकभोकै दिनभरि भोकभोकै हिँड्नुपर्ने, अब चिसोमा राति 5000 हाइटमा सुतिराख्दाखेरि राति निन्द्रा नलाग्ने, त्यस्तो दुःख त भइ नै रहन्छ। तैपनि यो आफ्नै नेपालको यहाँ यस्तो राम्रो राम्रो सुन्दरता ठाउँहरू हेरिराख्दाखेरि त्यो सबै यो त्यो ठाउँ घुमेर आउँदाखेरि चाहिँ त्यो सबै ठाउँहरू चाहिँ फेरि फेरि बिर्सिहाल्दो रहेछ, बिर्सिँदो रहेछ। अनि बिर्सिसकेपछि फेरि त्यो कामलाई नै फेरि कहिले सिजन आएपछि फेरि त्यही कामलाई नै कहिले जान पाए हुन्थ्यो, फेरि जान पाए हुन्थ्यो भन्ने उत्सुकता लागिराख्दो रहेछ।